नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जसे आविराविर्भव वज्रनख वज्रदृष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस। ओम स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 23 गते बिहिबार, तदनुसार जुन 6 तारिक सन् 2019, नेपाल सम्वत 1139 तछलाथ्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज चौथी तिथि, पुनर्वसु नक्षत्र, वरियान योग, मिथुन राशिमा चन्द्रमा। त्यस्तै आजको लागि चन्द्रमाको वास पश्चिम दिशामा रहन गएको छ भने आजको चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै कार्य विशेषले यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशाको लागि उत्तम साइज जुरेको छ। विशेष अन्य कारणवश अन्य दिशा यात्रा गर्नु पर्यो भने पनि आज 10 पाइला पश्चिमतिर गएर पूर्व अन्य दिशा यात्रा गर्नुभयो भने यात्रा सफल हुने दिन हो। आजको लागि नयाँ काम गर्दा अथवा यात्रा गर्दाको लागि शुभ साइज जुराउने चिज रहेको छ। दही खाएर कार्य गर्नुहोला र कुनै पनि कार्य शुभारम्भ गर्ने क्रममा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रका साथ तपाईँले नयाँ काम गर्नुभयो भने, कार्य शुभारम्भ गर्नुभयो भने यहाँको कार्य सिद्धि हुने आजको दिन हो। आजको लागि नयाँ कार्य शुभारम्भ गर्नका लागि अति उत्तम शुभ साइज जोडेको छ बिहानको समयमा। बिहान रहेको छ 6 बजेबाट 7:30 बजे समय राम्रो उत्तम शुभ बेला रहेको छ। आजको लागि राहुकाल अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय राहुकाल सञ्चार हुनेछ, जो कि अशुभ समय रहनेछ। आजको दिन जन्मिएका बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। आज विभिन्न अन्य कार्य गर्नुको लागि विशेष गरेर बिहिबारको दिनमा नयाँ काम शुभारम्भ गर्नुको लागि बार दिव्य र बार रहेको छ। आजको दिन काम गर्दाखेरि सम्भव हुन्छ भने सबैको लागि शुभ रङ आज रहेको छ पहेँलो। पहेँलो रङ सबैको लागि लाभदायी आजको दिन हो। आजको दिनको स्वरूप पनि पहेँलो रहेको छ। आजको दिनका देवता रहन गएका छन् भगवान बृहस्पति देव आजका रहेका छन् भने तिथिका देवता गौरी रहन गएकी छिन्। र आज विशेष गरेर बिहिबारको दिनमा गर्न हुने कर्म भनेको दक्षिण दिशा सम्भव भए यात्रा नगर्नु शास्त्रोक्त वचन रहेको छ। अन्य कार्य गर्नुको लागि आजको दिन राम्रै रहेको छ। कार्य सिद्धि हुने शुभ दिन शुभ समय आजको रहन गएको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको दिन दशा यहाँको लागि दिव्य रहन गएका छन्। आज यहाँले सोचे आँटेका कामहरूमा राम्रो उन्नति प्रगतिमूलक समय रहेको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा मान सम्मान बढेर आउने देखिरहेको छ भने आज नयाँ नयाँ उपलब्धिहरू हासिल हुने र नयाँ नयाँ ठाउँमा आजको दिन यहाँको लागि राम्रो अवसर जुट्ने देखिरहेको छ। शैक्षिक क्षेत्रमा पनि आज राम्रो फड्को मारिएला। त्यस्तै अन्य अन्य गर्दै आएका व्यावसायिक दृष्टिकोणले पनि समयले राम्रो साथ दिइरहेको छ। शरीरको रूपमा पनि आज शरीरले राम्रो साथ दिएको रहेको छ। शरीर निरोग रहला, भाग्यले साथ दिने यहाँको दिन रहेको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने सम्भव हुन्छ आजको दिन यहाँको लागि रङ शुभ रङ रहेको छ रातो भने तपाईँका शुभ देवता आज गणेश भगवान रहनुभएको छ। वृष राशि, समयले यहाँको लागि पनि राम्रो साथ दिएको छ। आज बुध ग्रह राम्रो भएको हुनाले चारैतिरबाट खुसियाली नै खुसियालीपूर्ण समाचारहरू आउनेछन्। घर परिवारमा पनि आजको वातावरण अत्यन्त मङ्गलमय राम्रो खुसियालीपूर्ण रहला। शरीरमा फुर्ती जागेर आउला। नयाँ नयाँ काम गर्ने अवसरहरू जुट्दै जुट्दै जानेछन् भने भाग्यले पनि यहाँलाई राम्रो साथ दिँदै जानेछ र भने यस्तो दिन यहाँको आज रहने ग्रहले देखाएको छ। आज यहाँको लागि राम्रो सफलता प्राप्ति गर्नुको लागि शुभ रङ रहन गएको छ गुलाबी भने यहाँको शुभ देवता रहेका छन् बृहस्पति। मिथुन राशि, समयले यहाँलाई राम्रो साथ दिएकै दिन्छ। आजको दिन लग्नमा बसेको चन्द्र ग्रहले यहाँलाई खुसियाली बोकेर आएको छ। नयाँ नयाँ सोचे भन्दा पनि राम्रो प्रगति उन्नतिमूलक शुभ दिन रहेको छ।
यश मान सम्मान प्रतिष्ठा मिल्ने वैदेशिक क्षेत्रका कार्यहरू पनि आज सफल हुने दिन हो। त्यस्तै प्रेमी प्रेमिकाको लागि पनि समयले राम्रो साथ दिइरहेको छ। आज सुमधुर मिलनको राम्रो योग जुटिरहेको छ। अन्य साथीभाइहरू इष्टमित्रबाट पनि पूर्ण सहयोग सद्भाव प्राप्त हुने, घरमा राम्रा राम्रा कार्यहरू बन्ने अवसर जुटिरहेको छ भने समग्र दिन यहाँको लागि खुसियालीपूर्ण मङ्गलमय सफल रहने ग्रहले देखाएको छ। आजको दिन यहाँको लागि शुभ रङ रहन गएको छ हरियो भने तपाईँको आज देवता रहन गएका छन् भगवती दुर्गा। कर्कट राशि। समय यहाँको लागि आज ग्रह गोचरले निकै कसरत दौडधुप धेरै गराउने खालको देखिरहेको छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने यहाँको दिन देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिन कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोला। आजको दिनमा अलिकति पनि हेलचेक्राइले तपाईँलाई निकै ठुलो अप्ठ्यारो परिस्थितिमा गाँज्न पनि सक्छ। अप्ठ्यारो परिस्थितिले तपाईँलाई दुःख दिन पनि बेर नलाग्ने समय गुज्रिरहेको छ। राहु ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दा मन चञ्चल चञ्चल भइरहला, चिडचिडपन पनि आउन सक्छ। आदि आदि समस्याबाट बच्नको लागि संयमित भएर बोल्नुहोस्, सावधानी भएर काम गर्नुहोस् र आजको दिनलाई अझ राम्रो बनाउनको निमित्त भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्दै पहेँलो वस्त्र धारण गर्नुहोस् र आजको दिन धैर्यतापूर्वक गरेका कार्यहरू सफल हुनेछन्। सिंह राशि। समय फलदायी आजका ग्रह स्थितिहरू चलिरहेका छन्। हरेक कार्यमा आजको दिन यहाँलाई राम्रै राम्रा अवसरहरू जुटेर आउने योग बनिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा हरेक काममा यहाँले राम्रो प्रगति उन्नति गरेरै देखाउने समयले देखाइरहेको छ। आज कतै कतै कसैलाई भने स्वादिष्ट भोजनको सुअवसर जुटिरहेको छ, कसैलाई धनलाभ हुने योग देखिएको छ। कसै कसैलाई भने आज शरीरमा फुर्ती उमङ्ग उत्साह जागेर आउला, नयाँ नयाँ काम गर्ने अवसर पनि जुट्नेछन्। समग्र दिन यहाँको लागि मङ्गलमय राम्रो गुज्रिरहेको छ। अझै राम्रो फल प्राप्तिको लागि आज यहाँको लागि शुभ रङ रहन गएको छ गुलाबी भने तपाईँको शुभ देवता रहन गएका छन् भगवती दुर्गा। कन्या राशि। समय यहाँको लागि अनुकूल समय चलिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आज सबैले यहाँको प्रशंसा गर्नेछन्। यहाँको कार्यक्षेत्रमा आज निकै राम्रो फड्को मारिएला। आज नयाँ नयाँ कामहरू बन्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। आज गरेको मेहनतको मिठो फल प्राप्ति हुने शुभ दिन रहन गएको छ। दैनिक कारोबारहरू आज फस्टाएर जानेछन्। समग्र कार्यहरू राम्रो हुने हुनाले यहाँको आज उत्साहले अझै राम्रा राम्रा काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज यहाँको लागि शुभ रङ रहन गएको छ बैगनी भने शुभ देवता रहन गएका छन् भगवान विष्णु। तुला राशि। आजको दिन ग्रह स्थितिमा यहाँको लागि चन्द्र ग्रहले राम्रो साथ दिइरहेको छ, जस कारणले गर्दा यहाँको आजको दिन मनोबल उच्च रहनेछ। दैनिक कारोबारहरू फस्टाएर जाने योग बनिरहेको छ। आज हरेक क्षेत्रमा हरेक काममा यहाँलाई पूर्ण सफलता प्राप्त भएरै छाड्ने देखिन्छ र मातापिताको आशीर्वाद, आज मान्यजनको आशीर्वादले यहाँका नयाँ नयाँ कामहरू बन्दै जानेछन्। विद्या धन आर्जन गर्ने सुअवसर जुटिरहेको छ। आफ्नो मेहनतको राम्रो प्रतिफल आउने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि लाभदायी शुभ रहने आजको ग्रह गोचर चलेको छ भने तपाईँको शुभ रङ रहन गएको छ आज पहेँलो भने तपाईँका शुभ देवता रहेका छन् आजको दिन बगलामुखी। वृश्चिक राशि। आजको ग्रह गोचरमा विशेष गरेर आजको दिनमा निकै काममा व्यस्त हुनु योग देखिरहेको छ। शरीरमा हल्का कमजोरीको महसुस होला। कसै कसैसँग भने अनावश्यक रूपमा विवाद पनि पर्न सक्ने सङ्केत देखिएको छ। तपाईँको साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा कता कता अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। चन्द्रमा पनि प्रतिकूल छ, जस कारणले गर्दा काम गर्दा धैर्यता अपनाउनुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ र आज संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ रहेको छ रातो भने तपाईँको शुभ देवता रहन गएका छन् आजको दिनमा चन्द्रमा। धनु राशि। आजको ग्रह गोचर यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज दिनमा जस्तो सुकै समस्या आए तापनि सजिलै पार लाग्ने खालको समय देखिरहेको छ। आज आफ्नै बुद्धि विवेकले गर्दाखेरि राम्रो फड्को मारेर आज धेरै राम्रो प्रगति उन्नति हुने खालको समय देखिएको छ। आजको दिन यहाँले आफ्नो मेहनत परिश्रम लक्ष्यमा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलताले साथ दिँदै जानेछ। समग्र कामहरू बन्दै जाने र शुभ दिन यहाँको देखिएको छ। तपाईँको शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान शिवजी। मकर राशि।
ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। दैनिक कारोबारहरू आज फस्टाएर जाने योग देखिरहेको छ। राम्रा राम्रा अवसरको खोजीमा निकै दौडधुप कसरत गरेर राम्रो दिगो फाइदा हुने अवसर जुट्नेछ। चुनौतीहरू स्वतः हट्दै जानेछन् भने टाढिएका मित्रहरू नजिकिएर आउलान् र भाग्यले पूर्ण साथ दिने शुभ दिन, शुभ मङ्गलमय समय रहेको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ कालो भने तपाईँको शुभ देवता रहन गएका छन् शनि। कुम्भ राशि। समयले आजको दिन यहाँको लागि राम्रो खुसियाली बोकेर आइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होला र इष्टमित्रहरूको पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। तर काम गर्दा बोल्दा धैर्यतापूर्वक विचार पुऱ्याएर बोल्नुहोला र काममा अलिकति हेलचेक्राइ नगरिकन गर्नुभयो भने तपाईँलाई पूर्ण सफलता मिल्ने देखिएको छ। संयमित भएर काम गर्नुहोस्। तपाईँको आजको दिन मङ्गलमय रहनेछ। तपाईँका आजको लागि शुभ रङ रहन गएको छ बैगनी भने तपाईँका शुभ देवता रहन गएका छन् सूर्यनारायण। मीन राशि। आजको ग्रह स्थिति भने सामान्य रूपमा गुज्रिएको छ। आज तपाईँलाई निकै दौडधुप र कसरत धेरै गर्नुपर्ने समय चलिरहेको छ। सावधानी भएर काम गर्नुहोला। कसै कसैलाई भने अबजस पनि आउन बेर नलाग्ने समय देखिएको छ। समय त्यति राम्रो होइन, तर मेहनत र परिश्रम र लगनशीलताले भने तपाईँलाई केही राम्रो राहत मिल्ने देखिएको छ। अझै राम्रो फल प्राप्तिको लागि तपाईँलाई शुभ रङ रहेको छ पहेँलो। तपाईँका शुभ देवता रहन गएका छन् भगवान विष्णु। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। आजको लागि ज्योतिष टिप्समा विशेष महत्त्वपूर्ण जानकारी यहाँलाई म राख्न गइरहेको छु। महत्त्वपूर्ण दिनमा यहाँको लागि आज रहेको छ ज्योतिष सम्बन्धी केही विभिन्न जानकारीहरू। यहाँहरूले विशेष गरेर हाम्रो शास्त्रोक्त नियममा जाँदा हामीहरूले कोही ठुला बडा कहाँ भेट्न जाँदाखेरि हामीहरू खाली हात नजानु यस्तो बताइएको छ। कहिल्यै पनि आफूभन्दा विशिष्ट व्यक्ति कहाँ जाँदा खाली जानु हुँदैन। हातमा केही लिएर फलफुल लिएर जानु शास्त्रमा यस्तो उल्लेख गरिएको छ। कुनै पनि घरमा आउँदाखेरि पनि तपाईँको घरमा शुभ होस् भन्नुको निमित्त सम्भव भयो भने केही लिएर आउनुहोस्, तपाईँको घरमा राम्रो लक्षण हुन्छ। र शास्त्रको वचन यस्तो रहेको छ, गुरु राजा मन्त्री अरू पनि ठुला मानिस कहाँ, नजानु खाली हात, हुकुम छ यही शास्त्रहरूमा। कहिल्यै पनि शास्त्रले बताए बमोजिम आफूभन्दा विशिष्ट व्यक्तिलाई केही न केही सत्कार गर्नुपर्दछ। जाँदाखेरि खाली हात जानु हुँदैन यस्तो बताइएको छ। किनकि खाली हात गइयो भने यो खाली हातै फर्केर आउँछ। केही उपहार दियो, के लिएर गइयो भने आशीर्वाद प्राप्ति हुन्छ। अनन्त आशीर्वादले जीवनमा राम्रो प्रभाव पार्दछ। यो शास्त्रोक्त वचन छ। हवस् त यिनै जानकारीका साथ आजको लागि यहाँको दिन मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहिबारका दिनमा ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नाले विद्या प्राप्ति हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन रहेको छ 9845082183, 9845082183। मेरो निवास रहेको छ ज्योतिष परामर्श सेवा, गोपीकृष्ण हल पछाडि, चाबेल, काठमाडौँ। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।